सरकारले इन्धन आपूर्तिमा देखिएको असहजताका कारण सार्वजनिक कार्यालय र शैक्षिक संस्थामा हप्ताको 2 दिने बिदा दिने निर्णयलाई सर्वसाधारणले मिश्रित रूपमा लिएका छन्। सहरी क्षेत्रमा काम गर्ने कर्मचारी र आम नागरिकको ठूलो हिस्साले यसलाई स्वागत गरेको छ। यस्तै 2 दिनको बिदाले पारिवारिक समय बिताउन, सामाजिक जीवनलाई सन्तुलित बनाउन र मानसिक तनाव कम गर्न मद्दत पुगेको उनीहरूको बुझाइ छ।
सरकारले दुई दिने सार्वजनिक बिदा दिएसँगै यस बिदालाई सर्वसाधारणहरूले कसरी बुझेका छन् र कसरी लिएका छन् भन्ने विषयमा हामीले उनीहरूसँग कुराकानी गर्ने प्रयास गरेका छौँ।
कुनै पनि चिज परिवर्तन हुँदाखेरि सामान्यतया स्वीकार्न चाहिँ गाह्रो हुनु स्वाभाविकै हो। तर मलाई पर्सनल्ली चाहिँ र मेरो आफ्नो विश्लेषणको कुरा गर्दाखेरि चाहिँ मलाई यो अलिकति अनौठो प्रयास भए पनि लङ टर्मको लागि प्रस्पेक्ट राम्रै होला जस्तो मलाई लाग्छ। घर आमा बुवा भनेको पहिलो चाहिँ नि के अरे गुरु हो भन्ने भन्दा आमा बुवासँग बस्ने वातावरण त बनाइदिनु पऱ्यो नि। बिहान 8 बजे बच्चा लिन स्कुलबाट आउँछ, राति 6 बजीसम्म आउँछ, बच्चा कतिखेर घुलमिल हुने त? त्यो भावनाले 2 दिन बिदा दिनु भनेको सामान्यतया पहिला जुन तपाईँको थियोरिटिकल आस्पेक्ट मात्रै हुन्थ्यो भने प्र्याक्टिकल आस्पेक्टबाट पनि मलाई चाहिँ राम्रो लाग्छ।
एउटा यसले राम्रो पनि गरेको छ, नराम्रो पनि गरेको छ। कुन अर्थमा चाहिँ मलाई राम्रो लागेको छ भने यो 2 दिन पढाइ सँगसँगै हैन, पढाइ मात्रै चाहिँ एउटा मान्छे पूर्ण होइन हैन, उसले 2 दिनलाई चाहिँ कुन तरिकाले सदुपयोग गरेको छ भन्नेसँग रहन्छ। अलि उत्पादनसँग हैन, अनि आफ्नो चाहिँ व्यक्तिगत अन्य चाहिँ कुराहरूसँग जोडियो भने त्यो चाहिँ धेरै राम्रो छ।
मा त जनरली अब यो आइतबार बिदा भएको धेरै भएको छैन, एक महिना करिब करिब एक महिनाको पिरियड बित्यो। विद्यार्थी भाइ बहिनीहरूबाट त्यस्तो भ्यू विचार बुझ्न पाइएको छैन र यो विषयमा विद्यार्थीहरूले पनि यो कसरी आइतबार बिदा भयो भन्ने उहाँहरू पनि अनभिज्ञ हुनुहुन्छ। त्यो अनभिज्ञतालाई चिर्नको लागि राज्यले, शैक्षिक संस्था र शिक्षकहरू लगायत सम्पूर्णले चाहिँ एउटा योजना बनाएर यो हाम्रो 205 दिन पढाइ हुने ठाउँमा अब 52 दिन घटाउँदाखेरि पनि हामीले त्यो जुन हाम्रो मिड पोइन्ट हो, जति हामीले पाठ्यक्रमबाट सिकाइ उपलब्धि, पाठ्यक्रमको उद्देश्य अनुसार सिकाइ उपलब्धि पुरा गर्नु थियो, त्यो गर्नको लागि हामीले एउटा प्लान बनाउनुपर्छ। त्यसमा चाहिँ शिक्षक, अभिभावक, विद्यार्थी लगायत राज्य पनि जिम्मेवार भएर जिम्मेवार ढङ्गले अगाडि बढ्नुपर्छ भन्ने मेरो बुझाइ छ।
81 भयो कि यो चाहिँ जुन कुराहरू चाहिँ गरिरहेछ नि, 81 भयो। यो चाहिँ मलाई चाहिँ चित्त किन बुझेन भन्दाखेरि 81 हुँदाखेरि अब हाम्रो चाहिँ गाउँघरमा आमा बुवा एकदम बुढो उमेरको हुनुहुन्छ के अरे, उहाँहरू चाहिँ त्यही शनिबार त शनिबार हो पनि थाहा नपाएर चाहिँ अस्पताल आउनुहुन्छ क्या होइन। उहाँहरू चाहिँ भनेपछि अहिले चाहिँ शनिबार र आइतबार चाहिँ बिदा दिएको छ, जसको कारणले गर्दा उहाँहरू चाहिँ झुक्किएर शुक्रबार आउनुभयो भने अब शनिबार र आइतबार बस्नु पऱ्यो एउटा कुरा होइन। स्वास्थ्य क्षेत्र मात्रै नभएर बैङ्किङ क्षेत्र प्लस चाहिँ सरकारी कुनै पनि कार्यालय चाहिँ अहिले बन्द भइरहेछ कि, जसको कारणले गर्दा यसको असर चाहिँ एकदम जो गरिब छ, जुन चाहिँ एकदम चाहिँ केही थाहा नपाउने जुन हाम्रो आमा बुवाहरू हुनुहुन्छ नि बुढो उमेरकोहरू, अथवा चाहिँ गाउँघरमा सबैलाई सबै अहिले त बिदा 2 दिन भयो भने थाहा त भयो, तर पनि कहिलेकाहीँ याद हुन्न क्या।
दुई दिने सार्वजनिक बिदालाई लिएर सर्वसाधारणहरूले सकारात्मक प्रतिक्रिया दिएका छन्। यसलाई थप व्यवस्थित र प्रभावकारी बनाउनु पर्ने उनीहरूको सुझाव छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पुरन सुवेदीको साथमा नरेन्द्र ज्ञवाली, काठमाडौँ।